सम्मानीय सभामुख महोदय, बाढी पहिरोले नेपालीहरूलाई त्रासित र चिन्तित तुल्याएको छ। त्यसै गरी हिजो एसईईको नतिजाले नेपालीहरूको अर्कोतिर मन खिन्न गरेको छ। भलै सफलता हासिल गर्ने विद्यार्थीहरू, अभिभावक, शिक्षकहरूलाई म बधाई दिन चाहन्छु। मेरो जिल्लाबाट सिद्ध बाबी माविबाट अनिसा विकले गुल्मी प्रथम पनि भएकी छन्, उहाँलाई पनि बधाई दिन चाहन्छु। 21औँ शताब्दीमा प्रविधिको युगमा 52% विद्यार्थीहरू असफल हुनु भनेको यो विकासको सूचकको अत्यन्तै ठुलो नेगेटिभ र नेतृत्वको ठुलो असफलता हो। शिक्षामा हामीले फरक तरिकाले सोध्नुपर्ने अवस्था आएको छ। के 52% विद्यार्थीहरूलाई यत्रो समयको महत्त्व भएको बेलामा के गर्ने? अब उनीहरूलाई हामीले विभिन्न ट्रेनिङहरू दिनुपर्ने अवस्था सरकारले सोध्नुपर्ने अवस्था आयो। त्यसकारण हामी
मानिस र प्रकृतिको बिचमा पृथ्वी रहेसम्म द्वन्द्व चलिरहन्छ र मानिस मानिसको बिचमा पनि द्वन्द्व भइरहन्छ, राष्ट्र राष्ट्रको बिचमा पनि द्वन्द्व भइरहन्छ। यो एक प्रकारले प्राकृतिक नियम हो। समाजमा जो शोषण छ, अन्याय छ, अब त्यसको अन्त्य शोषकहरूले शोषितहरूमाथि अन्याय गर्न नसक्ने स्थिति सिर्जना व्यवस्था भएपछि मात्र सम्भव हुन्छ। त्यस्तै पृथ्वी रहेसम्म मानिस मानिसको बिचको अन्तर्द्वन्द्व समाप्त भएपछि पनि प्रकृति र मानिस बिचको सम्बन्ध चाहिँ, सङ्घर्ष चाहिँ रहिरहन्छ पृथ्वी रहेसम्म। त्यसकारणले यो चाहिँ यो ऊबाट, यो घटनाबाट, यो प्राकृतिक घटनाबाट जो मानिसहरूको मृत्यु भएको छ उहाँहरूप्रति हामीले संवेदना प्रकट गर्नु बाहेक अरू गर्न सकिरहेका छैनौँ। त्यसकारणले सरकारले युद्ध स्तरमा ध्यान दिनु पर्यो।
मान्य सदस्य छिरिङ डम्डुल लामा भोटे।
सभामुख महोदय, हुम्ला जिल्लाको मावि र सम्पूर्ण विद्यालयहरूमा पर्याप्त शिक्षकको दरबन्दी नभएको हुनाले त्यहाँको पठन पाठन निकै समस्या भएको हालैको नतिजाले पनि स्पष्ट पारेको छ। त्यसैले हुम्ला जिल्ला र को ती शिक्षक के अरे विद्यालयहरूमा शिक्षक दरबन्दी तत्काल चाहिँ व्यवस्था गरिदियोस् भनेर शिक्षा मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै हुम्ला जिल्लाकै जिल्ला स्वास्थ्य कार्यालयमा पर्याप्त मात्रा औषधि, उपकरण र डाक्टर पनि नभएको हुनाले त्यहाँको जनता असाध्यै कष्टकर जीवन बिताइरहेको छ। त्यसको पनि उचित व्यवस्था गरिदिनु हुन स्वास्थ्य मन्त्री लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, हिजो मात्र प्रकाशित एसईईको परीक्षाको नतिजामा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सबैले शुभकामना दियौँ र मैले पनि दिएँ। तर यति धेरैको सङ्ख्यामा फेल भएका नन ग्रेडिङमा परेका विद्यार्थी प्रतिशतको कसैले चासो चिन्ता नलिएको अवस्था देखिन्छ। अहिलेको 2081मा परीक्षाको नतिजामा कुल परीक्षार्थी मध्ये 52.13% अर्थात् 2,42,313 जना विद्यार्थी नन ग्रेडमा परेर फेल भएका छन्। यस्तो अवस्था आउनुको कारण के हो? के सरकारी स्कुलहरू तलब र भत्ताका लागि मात्रै छन् सभामुख महोदय? र अर्को कुरा, अहिले यसको यो घट्नुको स्तर घट्नुको पछाडिको कारण के हो? यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार राज्य कि स्थानीय सरकार कि विद्यालय? यसमा सरकार गम्भीर।
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, देशैभरि वर्षातका कारण विपदका घटनाहरू बाढी पहिरो चट्याङ गइरहेको छ। दिनानुदिन विविध घटनाहरू सुन्नु परिरहेको छ। सरकारले सतर्कताको लागि आवश्यक तयारी गर्न जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा यही मिति 2081 साल असार 12 गते राति गएको बर्सातका कारण कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 27 आरुपाटा निवासी हरिबहादुर सुनारको घर पहिरोबाट क्षति हुँदा उनका 4 वर्षीय छोरा अनमोल सुनारको निधन हुन पुगेको छ। त्यसैगरी अनमोलकी आमा 27 वर्षीय ऋतु सुनार घाइते छिन् र उपचार भइरहेको छ। सोही घरमा सुतेका दुईजना अनमोलको पिता हरि सुनार र दिदी 9 वर्षकी अञ्जली सुनारको सकुशल उद्धार भएको छ। त्यस्तै कास्कीकै मादी गाउँपालिका वडा नम्बर 5 चितेपानी निवासी प्रकाश राणाबाटको घर पहिरोबाट क्षति हुँदा उनका 13 वर्षे आयुष्मा राणाभाटको निधन हुन पुगेको छ। मृतक दुवै छोराछोरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु। सभामुख महोदय, हिजो मात्रै सार्वजनिक भएको यस वर्षको एसईको परिफलले देशलाई चिन्तित बनाएको छ। भविष्यका कर्णधारका रूपमा रहेका एसई दिने विद्यार्थीहरूमध्ये 52% अनुत्तीर्ण खबर भएको खबरले मलाई मात्रै होइन, सिङ्गो देशलाई चिन्तित बनाएको छ। हामीले लामो समयदेखि परीक्षा प्रणालीका बारेमा बहस गऱ्यौँ। पुरानो प्रणालीलाई बदलिनुपर्ने र परीक्षामा फेल भएर देशका युवा नागरिकको भविष्य अन्धकार भएको हेर्नुपर्ने अवस्थाको अन्त्यका लागि पटक पटक छलफल भए। सभामुख महोदय, घुमीफिरी रुम्जाटार भन्ने झैँ फेरि आधा परीक्षार्थी फेल हुने कुराले देशको भविष्य कता जाला भन्ने देखिएको छ। अनुत्तीर्ण भएकाहरूलाई कसरी पुनः परीक्षा हलसम्म पुर्याउने भन्नेतर्फ सरकारको गम्भीर भएर सोच्नुपर्ने भएको छ, नत्र लाखौँ युवाको भविष्य अन्धकार हुने अवस्था आउन लागेको प्रतिमा सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य टेकबहादुर गुरुङ।
सम्मानीय सभामुख महोदय, पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने नेपालको हिमाली जिल्ला मनाङ मुस्ताङ लगायतका हिमाली जिल्लाहरूमा विकास निर्माणको कामहरू सञ्चालन गर्न वर्षमा जम्मा 5-6 महिना मात्र अनुकूल हुन्छ। वर्षैपिछे योजनाहरूमा विनियोजन भएको धेरै जसो बजेट फ्रिज हुने गरेको छ र उक्त बजेट फ्रिज हुन नदिनको लागि।
बारा जिल्ला तामागढी सिमरौनगढ सडक खण्ड निर्माण सम्पन्न भएको जो 46 किलोमिटर लम्बाइ छ, आज 4 वर्ष पुरा भएको छ। त्यसमा 30 किलोमिटरमा बसोबास, घर बसोबास र खेतीयोग्य जमिन दुवै साइडको 15-15 मिटर जमिनलाई अधिग्रहण गरेर 1444 किता काट समेत सम्पन्न भइसकेको छ र 2 अर्ब 97 करोड रुपियाँ जनताले पाउनुपर्ने रकम आजसम्म पाउन सकेका छैनन्। 29 दिनदेखि माइतीघर मण्डलामा उहाँहरू अनसन बस्नुभएको छ, धरनामा बस्नुभएको छ, कतै सुनवाई हुन सकेको छैन। भौतिक मन्त्रालय, अर्थ मन्त्रालय, म आफै पनि पटक पटक पुगेँ, उहाँहरू नाजवाफ हुनुहुन्छ, दिन्न पनि भन्नुहुन्न, दिन्छु पनि भन्नुहुन्न। जनताको जमिन किताकाट गरेर आज रोक्का गरिसकिएको अवस्था छ। सरकारले या त भन्नु पर्यो म तिर्न सक्दिनँ भनेर त्यो